छोटो ब्रेकको छोटो क्लिप निकाल्नु पर्यो। नमस्कार नमस्कार।
मैले सुरु सुरु हेर्दाखेरि क्या जय मसीह भन्नुभयो, जय मसीह होइन रहेछ नि त।
ल त यहाँ चाहिँ अहिले माननीय आदरणीय माननीय मन्त्रीज्यूहरू पनि आइसक्नु भएको छ होइन। यहाँ चिसो तातो खाने कार्यक्रमहरू भइराखेको छ। ल सरी, कस्तो छ? मिठो छ? ल है त, चट्ट लाएर मोही माग्दै खाँदै गर्ने काम भइरहेको छ। सो
मम्मी मलाई
यस्तो यता यत्रो यत्रो कराईमा खानेकुराहरू पाक्दैछ। यहाँ भाइरल हुन्छु भनेर डराउँदै हुनुहुन्छ हाम्रो कुक। झन् धेर बोल्नु भने झन् भाइरल हुन्छ। पापा जय मसीह। उहाँलाई त आज मैले भेट्न पनि पाएको छैन। हजुर ठिक। ऋतिक त उता बाहिर गइसक्नु।
एउटाले भनेको थियो जिउ खोजेको आँखा खोजेको। अब मलाई गाडीको समस्या, तपाईँलाई फेरि म बिना नहुने समस्या होइन, त्यस्तो परेछ।
गएर मैले चाहिँ मनमा के सोचेँ भने
अब म तपाईँ अगाडि आयो भने पर्खिने वेट गर्नुपर्ने।
पत्रीबाट पास्टर चाहिँ उठ्नुभयो, मलाई थाहा भयो बाइक साइक पनि पुगिहाल्यो। अस्ति बेलामा पनि सुनिगयो भन्दै थियो। तपाईँले फोन गर्दा चाहिँ म त छक्कै परेँ नि। अनि मैले त अब होइन अभिषेक जङ्गलको बोकेर जानै पर्छ।
प्रभुदास तपाईँहरूको प्रार्थनाको कारणले मात्रै आएको नि म त। हिजो बेलुकासम्म एक निमिष पनि टाउको उठाउनु नसक्ने मान्छे अनि जबरजस्ती उठेर आउनु भनेको त अहिले पनि मलाई त खतरा छ, चक्कर लागिरहेछ। यो दिनमा एउटा गोली मात्रै खाने औषधि खानुपर्ने मान्छे कति कडा दबाई छ है, चक्कर हान्ने परिवारले गर्दा पनि यस्तो अवस्था बनाउनु आउनु भनिरहेछ।
सबैभन्दा पहिले कुरा तुरेको आवाज कसले सुन्छ अरे भने बाइबलले भन्छ सबै आवाजले सुन्नुपर्छ। उहाँको मण्डलीको बीचमा, उहाँको परिवारको बीचमा र उहाँको समूहको बीचमा तुरेको आवाज साथ हाम्रो राजा आउँदै हुनुहुन्छ। यसकारण आजको यो चौथो वर्षको सेवाकाईलाई पनि प्रभुको आत्मा हामी सबैजना उठ्नेछौँ। हामी तालीले स्वागत गर्दछौँ। ब्यानर नम्बर
छिटो छिटो गर न।
यहाँ लेखिएको कुरालाई उहाँले वाचन गर्दै हुनुहुन्छ।
यसरी लेखेको छ, हेर म मेरो पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नहुन्जेल तिमीहरू यही सहरमा बसिरह। लुका 24:49।
र यो समय हाम्रा क्वायर साथीहरूले हामीलाई एउटा आशिषमय भजन सुनाउनुहुनेछ।
आदरणीय मान्यजनहरू बसिदिन सक्नुहुनेछ।
र त्यसै गरी हाम्रो बिचमा हुनुहुन्छ आदरणीय राष्ट्रिय नेपालका फाउन्डर पास्टर आमोस लान्जाज्यूलाई पनि अगाडि आइकन ब्याज ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। सबैजनाले ताली बजाइकन उहाँलाई स्वागत गर्छौँ। हुन्छ, त्यसै गरी म फेरि पनि स्वागतको क्रमलाई अगाडि बढाउन चाहन्छु। अनि तपाईँ अनि हाम्रो बिचमा हुनुहुन्छ सेवक कमल र उहाँको टिम हुनुहुन्छ, उहाँहरूलाई पनि हामी अगाडि आइकन ब्याज ग्रहण गरिदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ। हाम्रो कमलज्यू र उहाँको टिमलाई नै हामी अगाडि आइकन ब्याज ग्रहण गरिदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ। हामी सबैजनाले ताली बजाइकन उहाँहरूलाई स्वागत गर्नेछौँ। राष्ट्रिय ट्यारी युवा नेपालको ताली यति नै हो, ताली अझ बजाउँ है हामी सबैजनाले। हुन्छ, विशेष धन्यवाद। अनि हाम्रो दिदी बहिनीहरूलाई बसिदिनु हुनका लागि म अनुरोध गर्दछु। र अनि तपाईँ अनि हाम्रो बिचमा हाम्रो माननीयज्यू हुनुहुन्छ, पर्यटन संस्कृति तथा उड्डयन मन्त्री सुदन किराँतीज्यू तपाईँ अनि हाम्रो बिचमा हुनुहुन्छ र उहाँले तपाईँ अनि हाम्रो बिचमा यो नयाँ वर्षको शुभकामना बोलिदिनु हुनेछ र उहाँलाई यो समय केही समय आफ्नो भनाइहरूलाई राखिदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ र उहाँ आउँदै गर्दा हुँदा हामी सबैजनाले जोरदार तालीका साथ स्वागत गर्नेछौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई।
गर्दा आज म तपाईँलाई कुरो बताउन चाहन्छु। परमेश्वरलाई धन्यवाद होस्। मिठो एउटा सन्देश उहाँले छोडिदिनु भयो हाम्रो बिचमा। अनि एकदमै म इन्डियाबाट आए तापनि हजुरको बिचमा ट्यारी युवा सम्मेलनको तर्फबाट मान्यज्यू हामी एकदमै आभारी र कृतज्ञ छौँ र धन्यवादी छौँ तपाईँको सन्देशको लागि। अनि एकदमै हामीलाई खुसी लाग्यो। एकपल्ट हामी युवा तर्फबाट हामी मान्यज्यूलाई ताली बजाएर हामी धन्यवाद र सपोर्ट गर्नेछौँ। परमेश्वरले मान्यज्यूलाई आशिष दिएका होस्। र यो समय विशेष गरी हामी एउटा अभिषेकको कार्यक्रममा छौँ। कतिले भन्थ्यो होला आपा त किन आज कालो माथि अझै कालो वस्त्र लगाएर आएछ भनेर सोध्यो होला, होइन? त्यसै त आपा कालो छ, त्यही माथि फेरि घमरधुस कालो भएर आएछ, धन्न त्यो एउटा सेतो लबेदाले मात्रै आपालाई देख्दैछ भन्ने कुरा भन्थ्यो होला। तर आज विधिपूर्वक एउटा कार्य छ भनेर मात्रै यो कतिवटा के भन्छ धार्मिक विधान्तमा गएको मात्रै हो, नत्र भने यस्तो गरममा मलाई पनि रहर चाहिँ छैन, होइन? आज रहर होइन कर लागेको छ। आज एकजना व्यक्ति एउटा जो हाम्रो बिचमा हुनुहुन्छ, ट्यारी उपवास प्रार्थना एउटा सेवालाई उहाँले सञ्चालन गर्दै आएको, त्यो मात्रै नभएर चाहिँ आज के अरे यो चर्चको नाम सुसेली स्वतन्त्र मण्डलीलाई पनि उहाँले सञ्चालित गर्दै आउनुभएका, उहाँ के अरे सुसेली स्वतन्त्र मण्डलीको एउटा फाउन्डर हुनुहुन्छ। अनि उहाँ आफै चेयरम्यान हुनुहुन्छ, उहाँ आफै सञ्चालन हुनुहुन्छ, उहाँ आफै अधिराज्य नेपालभित्र, राष्ट्र नेपालभित्र चाहिँ थुप्रै प्रेरितहरू होला, त्यसमध्येमा आजको दिनमा एउटा नयाँ प्रेरित जन्मिँदैछन्, नयाँ एपोस्टल जन्मिँदैछन्। अनि मलाई लाग्छ यो प्रेरित चाहिँ जवान अवस्थामा प्रेरित भएको कारणले गर्दाखेरि उसले क्रिस्चियन जगतमा, धार्मिक विश्वासको भित्र, नेपाल राष्ट्रभित्र परमेश्वरको राज्य काममा उसले हलचल मचाउनेछ। हालेलुया। म जहिले पनि भन्छु, यो संसार हल्लाउने हामी हौँ। हामीले नहल्लाएर कसले हल्लाउने? अहिले नहल्लाएर कहिले हल्लाउने? समय हुँदाखेरि नै सबै कुरो गरेको चाहिँ ठिक छ। आमेन। र परमेश्वरलाई धन्यवाद दिँदै यो समय म प्रभुको अभिषेक जन पास्टर भिक्टरलाई म अघि बोलाउन चाहन्छु र पास्टर आमा हुनुहुन्छ, नानीहरू अलिकति पछाडि यता जाउँ ल, साइड गरौँ। अनि तपाईँले एउटा वर्सिप उठाउनु के चाहिँ भन्छ, उहाँले मेरो शिरलाई परमप्रभु मेरो गोठालो, उहाँले मेरो शिरलाई अभिषेक, तेलले अभिषेक गर्नुहुन्छ। यो गीतलाई हामी गाउँदै जानेछौँ। अनि यो बेला प्रभुको अभिषेक जनलाई म अघि बोलाउन चाहन्छु। हाम्रो एपोस्टल आमस बान्तवा, प्रेरित आमस बान्तवा।
प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको खाँचो छैन, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न, उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। मलाई केहीको खाँचो छैन। परम प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको खाँचो छैन,
उहाँले मेरो शिरलाई
मलाई केहीको खाँचो छैन। उहाँले मेरो
पिता अनि पुत्र
शिरलाई
पिता पुत्र
उहाँले मेरो शिरलाई
अभिषेक गर्दछौँ, अभिषेक गर्दछौँ, अभिषेक गर्दछौँ, अभिषेक गर्दछौँ, पिता पुत्र पवित्र आत्माको नाममा
उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ।
The word wisdom began. Abbas you small come in that heart or do sing at the fine of property.
अभिभावक, आत्मिक अभिभावक जो हुनुहुन्छ, उहाँले यो गाउँलाई पहिराउनेछ।
ओ राजन दाजु।
जोर ताली।
उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। हेर्नु, हेर्नु, हेर्नु।
हामीले उहाँलाई प्रेरित सेवकाईको निम्ति उहाँलाई नियुक्त गरे बापत हाम्रो जिजस प्रेयर टावरको तर्फबाट यो राष्ट्र अन्तर्राष्ट्रभित्र भएको एउटा अर्गनाइजेसन हो, एउटा इन्टरनेसनल एउटा अर्गनाइजेसन भएको कारणले हामीले हाम्रो जिजस प्रेयर टावरको तर्फबाट हामीले एउटा प्रमाणपत्र तयारी गरेको छौँ। यसलाई हाम्रो पास्टर सन्तोषज्यूले पढिदिनु हुनेछ।
यस प्रमाणपत्रमा यसरी लेखिएको छ, जिजस प्रेयर टावर, देवबहादुर मार्ग, धरान 8, सुनसरी, नेपाल। अभिषेक कार्यक्रम। येशू ख्रीष्टको मण्डली सुसमाचार शिक्षण र मण्डली स्थापनाको सेवाको लागि प्रमाणित र परमेश्वरीय बोलावट तथा वरदान भएकोले सेवाको प्राथमिक कार्यहरूमा योग्य श्री सञ्चमान याख्खा भिक्टरज्यूलाई प्रेरित अपोस्टल सेवाकाईको निम्ति अभिषेक गरी यो प्रमाणपत्र प्रदान गरिन्छ। Reverend Sonam Lama, Jesus Prayer Tower, Dharan, मिति वैशाख 2 गते 2082 साल। धन्यवाद।
यो प्रमाणपत्र चाहिँ हाम्रो पास्टर आमसज्यू, के अरे प्रेरित आमसज्यू र हाम्रो पास्टर तृतीय प्रेरित जीवनको पास्टरको दुईजनाको बाहुलीबाट हामी उहाँलाई दुई दम्पतिलाई हामी टक्राउनेछौँ। दुईजनाले उहाँले यो लिनेछ। दुईटा।
समय दिने प्रभु दासलाई उपस्थित आजको सेवकाईमा उपस्थित हुने अतिथिज्यूहरू, विभिन्न मण्डलीबाट टावरबाट प्रतिनिधित्व गरेर आउनुहुने प्रभुको सेवकहरू सबैलाई, अनि यस गरी हाम्रो सेवकाईको यो समयमा छोराको लागि हामी सधैँ प्रार्थना गरिराखेका छौँ र प्रार्थना गरिरहनेछौँ र प्रभुले सहायता गरिरहनु भएको छ। उहाँको जीवनमा प्रशस्त मात्रामा अब केही वर्ष सङ्गति तिम्रो विभिन्न मण्डलीमा टावरसँग जोडेर काम गर्दै जाँदाखेरि प्रभुले तपाईँलाई धीरज, धैर्यता र साहस दिनुहोस्, प्रभु दिउन्। कति काम गर्दै जाँदाखेरि हामी कति संयमी हुनुपर्ने कुराहरू छ। बाइबलले भन्छ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास र नम्रता, यो 9वटा फल छ। त्यो सबै मानिसको जीवनमा चाहिने आवश्यकता फलहरू हुन् र त्यो फलहरूले नै सुसज्जित भएर काम गर्नुपर्ने कुरा आउँछ। प्रभुको राज्यको काम गर्दै जाँदाखेरि बाइबलले भन्छ धैर्यताको फलहरू छ, होइन? त्यो।
त्यस्तै गरेर यहाँ आदरणीय पास्टर फिलोमनज्यूलाई पनि मैले बोलाएँ। उहाँ विशेष एउटा कुशल एउटा गाइडर हुनुहुन्छ, उहाँ एउटा मेरो एउटा असल सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहेँ।
युवा सम्मेलनको पहिलो दिनको जति पनि कार्यक्रमहरू सबै आज समाप्त भए।
र मैले आदरणीय मेरो अभिभावक, मेरो कुशल एउटा निर्देशन डाइरेक्टर आदरणीय प्रेरित